अब हामीले चाहिँ अहिले कस्तो पायौँ भन्दाखेरि सरसफाइ कर्मीलाई चाहिँ एक किसिमले गर्ने भेदभावको व्यवहार छ, उहाँहरूप्रतिको जुन नकारात्मक धारणा छ, यो चाहिँ साँच्चै भन्ने हो भने एक किसिमले एकदमै गलत व्यवहार गरिरहेको जस्तो लाग्छ। किन हामी सरसफाइ कर्मी आउनुभयो भन्दैनौँ, फोहोर उठाउने मान्छे आयो भनेर भन्छौँ, सुरुवातै त्यहाँबाट गर्छौँ। यो फोहोरमा काम गर्ने मान्छे हो होइन, यो चाहिँ हाम्रो नजिक बस्नु लायकको छैन, यो चाहिँ छिछि दूर दूर गर्ने खालको व्यक्ति हो भन्ने खालको मनोभावना राखेर उहाँहरूलाई व्यवहार गर्छौँ। तर हामी यो कुरा बुझ्दैनौँ कि उहाँहरूले गर्दाखेरि हाम्रो सहर, हाम्रो समाज स्वच्छ भएको छ, सफा भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्दैनौँ। त्यो चाहिँ एकातिर छ भने अब त्यो नबुझ्नुको कारणले गर्दा कहाँ असर गरिरहेको छ भन्दा उहाँहरूलाई चाहिँ त्यो गर्दै गर्दाखेरि कस्तो खालको समस्याहरू परेको होला, त्यो कुरा चाहिँ हामीले ख्यालै गरेको पाउँदैनौँ। अब नेपालगञ्ज उपमहानगरपालिकाभित्र चाहिँ औपचारिक रूपमा अनौपचारिक रूपमा काम गर्ने, सरसफाइको क्षेत्रमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ। कतिपय चाहिँ औपचारिक रूपमा कर्मचारी नै भएर काम गर्नुभएको छ, कतिपय चाहिँ अनौपचारिक रूपमा चाहिँ आफ्नो पेसा अँगाली राख्नु भएको छ। र ती व्यक्तिहरू जसको चाहिँ एकदमै जोखिमयुक्त काम गर्नुपर्ने अवस्था छ, ती मान्छेहरूको स्वास्थ्यको अवस्था, सुरक्षाको अवस्था चाहिँ वास्तवमा व्यवस्था गरिएको छ। अहिले हामी त्यसका लागि उनीहरूलाई के चाहिन्छ, के हुनुपर्छ भन्ने कुरा सोच्नै सकिरहेका छैनौँ। त्यही कुरालाई मध्यनजर गरेर हामी सन् 2022 देखि चाहिँ निरन्तर रूपमा यो पैरवी गर्दै आएको थियौँ र त्यो पैरवी गरेको आज परिणामको रूपमा चाहिँ हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाले एउटा चाहिँ मार्गदर्शन तयार गरेको छ, गरेर सार्वजनिक गरेको छ। त्यो खास सरसफाइ कर्मीहरूको लागि पेसागत स्वास्थ्य र सुरक्षा नीति मार्गदर्शन 2081 भनेर चाहिँ आज सार्वजनिक गरेको छ। र यो अब यही मार्गदर्शनमा रहेर चाहिँ हाम्रो जुन सरसफाइ कर्मीका रूपमा काम गर्नुहुन्छ उहाँहरूको पेसागत स्वास्थ्यको कुरा र सुरक्षाको कुरा सुनिश्चित गर्ने भन्ने छ। म थोरै यो कुरा जोड्न चाहन्छु यहाँनिर कि हामीले उहाँहरू भनेको यस्तो व्यक्तिहरू हो जसले समाजमा भएका विभिन्न खालका फोहोरहरूलाई चाहिँ व्यवस्थित गरेर विसर्जन गर्नको लागि सहयोग गर्नुहुन्छ, जसले गर्दाखेरि हाम्रो समाज, वातावरण सबै कुरामा सहयोग पुग्छ। तर ती व्यक्तिहरूको चाहिँ न्यूनतम कुरालाई पनि हामीले ख्याल गर्न सकिरहेका छैनौँ। हामी चाहिँ एउटा घरबाट निस्कने फोहोर, हामी कतिपय फोहोरहरू कुहिने खालका हुन्छन्, कतिपय फोहोरहरू नकुहिने खालका हुन्छन्, कतिपय फोहोरहरूले चाहिँ उहाँहरूलाई छोयो भने, त्यो काटियो भने त्यसले सङ्क्रमण भएर उहाँहरूको जीवन समेत क्षति हुनसक्छ। ती कुरा हामीले कहिल्यै पनि सोध्दैनौँ, हामीले एउटै भाँडोमा सबै कुरा हालिदिन्छौँ। त्यो घरमा नै हामीले त्यस्ता कुरा छुट्याएर राख्ने अभ्यास गरिदियौँ भने उहाँहरूको जीवन सुरक्षित हुन्छ। उहाँहरूको जीवन सुरक्षित हुनु भनेको यो सरसफाइ कर्मीहरूले आत्मसम्मानपूर्ण तरिकाले काम गर्ने कुरा सुनिश्चित हुनु हो। तर त्यो पाटोलाई चाहिँ हामीले ख्याल गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ मलाई। सायद यो मार्गदर्शनले चाहिँ त्यो कुरालाई पनि सम्बोधन गर्न सक्छ। अर्को कुरा चाहिँ उहाँहरू अब त्यस्तो जोखिमयुक्त काम गर्नुपर्ने भएको हुनाले नियमित स्वास्थ्य जाँच गर्ने सुविधा पाउनुपर्छ। त्यो कुरालाई चाहिँ हामीले अब एक त उहाँहरू त्यो सरसफाइ कर्मीको रूपमा काम गर्ने भएको हुनाले हाम्रो हेयभावले हेर्ने, उहाँहरूलाई भेदभाव गर्ने भएको हुनाले अनि उहाँहरू स्वास्थ्य संस्थामा यदि उपचार गर्न जानुभयो, केही भइहाल्यो भने पनि अब नियमित स्वास्थ्य जाँचको त अवसरै उहाँले पाउनु भएको छैन। यदि बिरामी भएर कहिले जानुभयो भने पनि उहाँहरू त्यो खालको पहुँच राख्न सक्नु हुँदैन, जसले गर्दाखेरि चाहिँ उहाँहरू त्यो सेवा लिनबाट वञ्चित भइराख्नु भएको छ। त्यो भएर त्यो कुरालाई पनि अहिलेको यो मार्गदर्शनले पक्कै पनि यो सहयोग गर्नेछ भन्ने विश्वास लिएका छौँ। अनि अझ अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रो यहाँ नेपालगञ्ज सहर भनेको चाहिँ एक किसिमले स्वास्थ्य संस्थाहरूको अधिक उपस्थिति भएको अथवा हाम्रो भेरी हस्पिटल यहीँ छ, नर्सिङ कलेज यहीँ छ, यहाँ चाहिँ विभिन्न खालका मेडिकलहरू पनि यहाँनिर छ। अब यी सबै ठाउँमा चाहिँ जुन सङ्क्रमण जन्य फोहोरहरू निस्कन्छ ती फोहोरहरूमा चाहिँ कतिपय अब सिधै सङ्क्रमण भएका छन्, कतिपय सिरिन्जहरू छन्। अब ती फोहोरहरूलाई चाहिँ सङ्कलन गर्ने, त्यसलाई चाहिँ छुट्याउने र अनि त्यसलाई चाहिँ हाम्रो जुन सिटिएफ छ हाम्रो यहाँनिर एउटा ल्यान्डफिल साइटको नजिकै, त्यहाँ पठाउने काममा पनि सरसफाइकर्मीहरूले प्रत्यक्ष भूमिका निर्वाह गर्नुहुन्छ। भनेपछि त्यो मान्छे जोखिमयुक्त काम गर्ने मान्छेहरूलाई चाहिँ हामीले उहाँहरूको स्वास्थ्य जाँचको कुरा, व्यक्तिगत पेसागत स्वास्थ्य सुरक्षाको कुराहरू गर्न सकिरहेका छैनौँ। अझै यसमा त अझै अर्को कुरा पनि म थप्न चाहन्छु। उहाँहरू चाहिँ जुन तरिकाले काम गरिराख्नु भएको छ त्यो काम गर्दै गर्दाखेरि उहाँहरूको जुन शरीरमा अथवा उहाँको जुन मानसिक रूपमा जुन असर पर्छ त्यसका लागि चाहिँ परेको समस्याको रेकर्ड गर्ने रिपोर्टिङ मेकानिजम छैन, जसले गर्दाखेरि उहाँहरूमा के समस्या भएको भन्ने कुरा हामीले त्यो अहिलेसम्म भन्न सक्ने अवस्था छैन। हामी सिधै उपचार गर्न आयो, उपचारको डायग्नोसिस भयो, त्यही अनुसारको औषधि खायो, सन्चो भयो भन्नेसम्म भयो। तर उहाँको पेसाको कुराले चाहिँ उहाँको जीवनमा कस्तो खालको असर परिरहेको छ, उहाँको मानसिक कस्तो खालको असर परिरहेको छ, सामाजिक रूपमा कस्तो खालको परिरहेको छ, अनि मनोसामाजिक रूपमा कस्तो खालको परिरहेको छ भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर हेर्न सकिरहेका छैनौँ। त्यो कुरालाई चाहिँ अब यो मार्गदर्शनले चाहिँ सहयोग गर्छ ती कुरा घटाउनका लागि र उहाँहरूको समग्र सम्पन्नतालाई अभिवृद्धि गर्नको लागि सहयोग गर्नेछ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। धन्यवाद।